तपाईलाई पनि धेरै निन्द्रा लागिरहने बानी छ? हुनसक्छ भिटामिनको कमी। कतिपय व्यक्तिहरूलाई झुप्प झुप्प निन्द्रा लाग्ने समस्या हुन्छ। यसो हुँदा काम गरिरहँदा कतै बस्दा पनि झुल्ने समस्या हुन्छ। यस्तोमा शरीर आलस्य हुने, भारी हुने हुँदा दैनिकीमा समेत प्रभाव पर्छ। अनिन्द्रा जस्तै अत्याधिक निन्द्रा लाग्नु पनि चिन्ताको विषय हो। हामीले देखिरहेका हुन्छौँ केही व्यक्तिहरू दिनभरि झुलिरहने, दिनभरि पनि थकित वा निन्द्रा लागिरहेको महसुस गरिरहन्छन्। यदि तपाईलाई पनि यस्तै समस्या छ भने सामान्य ठानेर नबस्नुहोस्। तपाईलाई पनि सामान्य भन्दा बढी निन्द्रा लागेको महसुस भइरहेको छ भने यो शरीरमा भिटामिनको कमी भएको संकेत हुन सक्छ। भिटामिन हाम्रो शरीरको सामान्य कार्यहरूका लागि धेरै महत्त्वपूर्ण छ। यीमध्ये केही भिटामिन यस्ता हुन्छन् जसको कमीले शरीरको ऊर्जा कम भएर जति बेला पनि थाकेको महसुस हुने र अत्याधिक निन्द्रा लाग्ने गर्छ। भिटामिन डी को कमीले प्राय थकान, कमजोरी र अत्याधिक निन्द्राको समस्या निम्त्याउन सक्छ। यो भिटामिन हाम्रो शरीरमा क्याल्सियमको अवशोषणका लागि आवश्यक हुन्छ, जसले हड्डीलाई पनि बलियो राख्छ। जब शरीरमा भिटामिन डी को कमी हुन्छ, यसले हाम्रो ऊर्जा स्तरलाई प्रत्यक्ष असर गर्छ, जसले थकान र निन्द्रा पनि बढाउँछ। यस्तै भिटामिन B12 को कमीले पनि शरीरमा कमजोरी र निन्द्राको समस्या निम्त्याउन सक्छ। यो भिटामिन हाम्रो शरीरको स्नायु प्रणालीका लागि धेरै महत्त्वपूर्ण छ। यसले रातो रक्तकोषहरूको उत्पादनमा मद्दत गर्छ। जब शरीरमा भिटामिन B12 को कमी हुन्छ, अक्सिजनको आपूर्ति कम हुन थाल्छ र थकान र अत्याधिक निन्द्रा जस्ता समस्या निम्तन सक्छ। भिटामिन सी को कमीले शरीरको प्रतिरक्षा प्रणाली कमजोर बनाउँछ, जसले गर्दा व्यक्तिलाई सामान्य भन्दा बढी थकान र निन्द्रा लाग्न सक्छ। भिटामिन सीले शरीरलाई ऊर्जा प्रदान गर्न सघाउँछ। यसको अभावमा मानिसहरूलाई दिनभर सुस्त महसुस हुन सक्छ। यसकारण तपाईलाई पनि धेरै निन्द्रा लागिरहने समस्या छ भने घामको किरणमा बस्ने गर्नुहोस्। भिटामिन डी को कमीलाई हटाउन हरेक दिन केही समय घाममा बस्नु उपयुक्त हुन्छ। भिटामिन B12 डाइटहरूमा जस्तै मासु, माछा, अन्डा र दुधजन्य पदार्थहरूको सेवन गर्नुहोस्। यस्तै भिटामिन सी को लागि ताजा फलफुल र तरकारी खानुहोस्। यी सबै गर्दा पनि लगातार थकान र निन्द्राको समस्याको सामना गर्दै हुनुहुन्छ भने यसलाई व्यवस्था नगरी तुरुन्तै डाक्टरसँग परामर्श लिन आवश्यक छ।